म भित्र क्लियर गर्दै गर्छु है। ल जान्छ, ठिक छ।
Thank you अहिले।
नमस्ते यहाँलाई।
Happy new year. Happy new year, happy new year.
London भनेको थियो, लन्डन अर्को छ त्यहाँ।
लम्बिस भनेको लन्डन आउनु पऱ्यो नि तिम्रो।
हजुर, लन्डन, हजुर।
लन्डन हो नि त्यो पनि होइन? त्यही त कस्तो भयो भने यस्तो भयो कि यहाँ मलाई जहाँसम्म लाग्छ आफ्नो आफ्नो भेटको परेको कि यहाँ त्यो हो कि मलाई लाग्छ। तपाईँ भन्दा तर आफ्नो भेटको थियो नि त। कास्की छ, लमजुङ छ, स्याङ्जाली छ, के छ, जस तमुदी मोटामोटी तमुदी माथि केन्द्रमा पुरा स्याङ्जाली छ क्या। अनि मोटामोटी यहाँ पनि स्याङ्जाको छ प्रायः। हो, त्यो भएर अरूले।
नमस्ते हजुर, ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर तपाईँलाई।
यहाँ हुनुहुन्छ आजको हाम्रो डिजे
Thank you.
Rai.
स्थानमा रहनुभएका महिलाहरूको एउटा सानो सहभागिता भएको थियो आजभन्दा केही दिन अगाडि। त्यस भेलाले एउटा निर्णय गर्यो कि हामी विभिन्न भाषा भाषी, विभिन्न जात जाति र विभिन्न ठाउँ, जिल्ला र अञ्चलबाट र विभिन्न समुदाय र वर्गबाट आए पनि हामी नेपालबाटै आएका हौँ र हामी एउटा नेपाली महिलाहरूको परिचय छुट्टै रूपमा दिनुपर्छ। हामी आफ्नै सङ्घ संस्थाहरूमा आबद्ध रहेर पनि, पारिवारिक रूपमा आबद्ध रहेर पनि महिलाहरू चाहिँ किन एक नहुने र मात्र नेपाली महिला किन नहुने, जसले नेपालको केही त्यस्ता महिलाहरूलाई सहयोग पनि पुर्याउन सकिन्छ कि भन्ने हेतुले एउटा सल्लाह गरेर हामीले एउटा महिला कमिटीको गठन गऱ्यौँ भन्नु पर्ला यहाँलाई।
तपाईँ उतै छोडिरहेछ, यहाँ दिँदै चेस त्यसो गुड हेल्थ।
र त्यसको आज यस समुद्घाटन कार्यक्रम रहेको हुँदा र 2012 को यो जुन हाम्रो 2012 को आगमन भोलि बिहान हुँदैछ, त्यसलाई पनि महिलाहरू मिलेर र गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिलेर स्वागत किन नगर्ने भन्ने हिसाबले एउटा सानो यो भेटघाट कार्यक्रम र महिलाहरूको यस कार्य समितिको परिचय र अन्य महिलाहरूलाई पनि यसमा समेट्ने जाने हेतुले यस कार्यक्रमको आयोजना गर्यौँ।
बहिनी नमस्कार हजुर।
र हामीले यस्तो मौसममा र युकेको व्यस्ततामा पनि हामीले यहाँहरूलाई दुःख दियौँ, त्यसको लागि र कार्यक्रम पनि अलिकति ढिलो सुरु भएकोले गर्दा यहाँहरूमा यो उद्घोषिका हार्दिक क्षमा प्रार्थी भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
पेट हिल काटेपछि के बहिनी? ए त्यो यो पनि मार्केट तेर्सो लाग्ने हो के अरे त्यो, अनि त्यो टेलिफोन बक्स छ नि, त्यहाँबाट लेफ्टपट्टि लाग्नुपर्छ के अरे, लेफ्टपट्टि ओह्रालो लाग्नुपर्छ क्या।
र यस कार्य समितिका अध्यक्ष आदरणीय हाम्रो दिदीलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन श्रीमती जया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कृष्ण दाइतिर जानु पर्दैन, अलिक वरै
औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र यहाँहरूलाई म हाम्रो आजको यस्तो व्यक्तित्वलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ।
त्यहाँबाट त त्यहाँबाट पोस्टको त मलाई थाहै छैन नि। क्रस
एउटा सानो महिलाहरूको समूहले आमन्त्रण गर्दा पनि उहाँले एकदमै टाइममा उपस्थित भइदिनु भएर हामीलाई हौसला प्रदान गर्नुभएको छ।
क्रोसेन के अरे, क्रिसेन के हो, क्रोसेन के लेखेको छ हौ?
र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ महामहिम राजदूत डाक्टर सुरेश चन्द्र चालिसेज्यू यहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रो अर्का अभिभावकको रूपमा पनि हामीले पाएका छौँ हाम्रा विशेष अतिथि आदरणीय NRN non residence Nepalese अर्थात् NRN का अध्यक्ष आदरणीय कुल आचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। युकेका अध्यक्ष श्री नरबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै किराँत राई याखाका अध्यक्ष श्रीमान दिवाकर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अतिथि आसन ग्रहणकै क्रममा आमा समूहबाट पुन समाजका आमा समूह अध्यक्ष श्रीमती पूर्ण पुनज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँको उपस्थितिले हामीलाई झन् जाँगर चलेको छ। हाम्रो पूर्ण पुनज्यूलाई अगाडि ल्याएर राखिदिनु हुन अनुरोध गर्दछु। गोर्खा वेलफेयर सोसाइटी युथ क्लबका अध्यक्ष सुश्री निलिमा थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै बन्टोक समाजका अध्यक्ष श्री लक्ष्य गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै मैले यहाँ अतिथि आसन ग्रहणकै क्रममा कम्युनिटी नेपाल ब्रिटिस कम्युनिटी अर्थात् NBC का प्रतिनिधि तथा हाम्रा स्थानीय व्यावसायिक IME का हाम्रा प्रोपाइटर हुनुहुन्छ कमल पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै तमुदी युकेका उपाध्यक्ष हामीलाई जानकारी भएसम्म उहाँ आउँदै हुनुहुन्छ, उपाध्यक्ष सुश्री टिका गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै नेपाली समाज युकेका स्टिल फोटोग्राफर ओमकार गुरुङज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। फोटोग्राफर हुनुहुन्छ गोर्खा वेलफेयर सोसाइटी युकेका कोषाध्यक्ष श्रीमान गन्जा आलेज्यू, उहाँलाई पनि ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु भिडियोग्राफरको। फेरि म अतिथि आसन ग्रहणको क्रममा त्यसलाई अगाडि बढाउँदै यस लन्डनका समाजसेवी तथा हाम्रा अग्रज आदरणीय दाई मोतीलाल थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
के हो त्यस्तो फेरि?
हामी सिक्ने क्रममा छौँ, सिक्दैछौँ, त्यसले गर्दा अलिकति ढिलो चाँडो हुने नै छ। यहाँले त्यो सही नै दिनुहुनेछ भन्ने मलाई लागेको छ र म सम्पूर्ण ब्याज वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै अर्को हुनुहुन्छ, आज उहाँ उपस्थित हुनु भएन तर मैले उहाँको नाम यहाँ भन्नै पर्ने हुन्छ किन उहाँको पनि हामीलाई सल्लाह सुझाव मिलिरहेको छ। उहाँको पारिवारिक कारणले उहाँ उपस्थित हुनु भएन। उहाँ हुनुहुन्छ लक्ष्मी भण्डारीज्यू, उहाँ हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ। र त्यसरी नै अर्को सल्लाहकार आदरणीय दिदी शान्तकला राईज्यूलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु। शान्तकला राईज्यू, उहाँको सहयोग सल्लाह सुझाव नै आज हामीलाई अगाडि बढ्ने पहिलो पाइलाको रूप मिलिरहेको छ। त्यसरी नै अर्को हाम्रो आदरणीय दिदी हुनुहुन्छ श्रीमती विष्णु गुरुङज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रा शक्ति, हाम्रा आदर्श र हाम्रा साहस, हाम्रा दिदीहरू, उहाँहरूको सहयोग सल्लाह र सुझावले यो महिला कमिटी अवश्य नै आफ्नो लक्ष्यमा पुग्नेछ भन्ने मैले लिएको छु। र अब हाम्रो यो कमिटीको परिचय कार्यक्रम उद्घाटनभन्दा अगाडि सम्पूर्ण सदस्य साथीहरूलाई तयारी भई बसिदिनु हुन अनुरोध गर्दछु।
र हाम्रो दिदीहरू विष्णु दिदी आइपुग्नु भएको छ, उहाँलाई पनि। र हाम्रा यस संस्थाका अध्यक्ष कथाकार, अहिले हालसालै उहाँको एउटा चर्चित किताबमा पुरस्कृत पनि हुनुभएको छ। हामीले त्यस्तो अग्रज हाम्रो दिदी भेटेको सम्पूर्ण सदस्य साथीहरू स्टेजको छेउमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै हाम्रो उपाध्यक्ष हुनुहुन्छ श्रीमती आशा लिम्बू, अर्को हुनु सचिव शशि थापा सुब्बा, म आफै परेछु। र त्यसरी हुनुहुन्छ कोषाध्यक्षमा वसुन्धरा राईज्यू, हाम्रो संस्थालाई एकदमै बलियो तरिकाले उहाँले अगाडि बढाउनु हुने नै छ। र सहसचिवमा हुनुहुन्छ हाम्रो श्रीमती गोमा जिमी राई, सहसचिवमा हुनुहुन्छ श्रीमती गोमा जिमी राई, उहाँलाई पनि यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। गोमा जिमी राई कहाँ हुनुहुन्छ? यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र एकछिन त्यसलाई पनि थाती राखेर सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्नो परिचयको निमित्त स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई पनि यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र त्यसरी नै सदस्यहरूमा हुनुहुन्छ लारा राई, बलियो खम्बाको रूपमा हामीले लारा राईलाई पाएका छौँ सदस्यमा। उहाँ धेरै टाढाबाट भर्खरै मात्रै हङकङबाट आउनुभएर उहाँ टुरिस्ट झोला बोकेर हङकङबाट सिधै यहाँ आइपुग्नु भएको छ। लक्ष्मी राई, लक्ष्मी राई पनि LARA नै लारा उहाँको चर्चित नाम। उहाँले भर्खरै आफ्नो पुस्तक पनि प्रकाशित गर्नुभएको छ। यहाँहरू समक्ष पनि बिस्तारै आइपर्ला पात्रहरूसँगको एक साथ। त्यसरी हुनुहुन्छ निलु देवान, हाम्रा अर्को सदस्यको रूपमा हुनुहुन्छ निलु देवान। र निलु देवान आउँदै हुनुहुन्छ। अर्को सदस्य हुनुहुन्छ रिना पाम्फु, श्रीमती रिना पाम्फु। र त्यसरी नै हुनुहुन्छ अर्को श्रीमती सरस्वती घिमिरे।
धन धन गएर गर न
सबै नाम सुनेर आउँदै गर्नुहोस् होला, म नाम भन्दै जान्छु, एकदम कार्यक्रम लामो भयो।
धन, के गरे खिच न।
त्यसरी नै हुनुहुन्छ खिमकला राईज्यू। मैले साथीहरूलाई एकदमै नजिक आइराख्नुहोस्, अझै अगाडि आइराख्नुहोस् भनेर हो। त्यसरी नै हुनुहुन्छ खुसी गुरुङ, श्रीमती खुसी गुरुङ र श्रीमती राधा राई, श्रीमती उर्मिला राई लिम्बू, उर्मिला राई लिम्बू र श्रीमती शर्मिला तामाङ, श्रीमती शान्ति राई र श्रीमती विष्णु देवान, श्रीमती धनमाया मगर, श्रीमती धनमाया मगर, श्रीमती मिरा गुरुङ मगर, श्रीमती मिरा गुरुङ मगर, श्रीमती अप्सरा राई, जसले आज यो हल यति कोसिस गरेर उहाँको उमा सिँगारिएको छ सम्पूर्ण दिदीबहिनीहरूले, र श्रीमती जमुना मगर।
त्यो त्यहाँबाट हटिदिनु पर्यो।
हामी कोही त छुटेको छैनौँ होला साथीहरू, यति नै होला हाम्रो। अनि हामी भरे साधारण सदस्यहरूको नाम प्रकाशित गर्दै जानेछौँ।
गइसक्यो गइसक्यो।
र अब हाम्रो युके लन्डनमा बसोबास गर्ने महिलाहरू केही गर्छौँ र तपाईँहरूको साथ पाउँछौँ भनेर आशाले आबद्ध भएका कार्यकारी महिलाहरू हामी यति नै हौँ।
भाइहरू भाइ फोटोग्राफलाई त्यो।
र अब म यसरी महिलाहरूको उपस्थितिमा आजको हाम्रो यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि महामहिम डाक्टर सुरेश चन्द्र चालिसेज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु र सब बाटो।